Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो व्यवस्था ढाल्छौँ र राज संस्था ल्याउँछौँ भनेर आन्दोलनमा होमिएका राज संस्था पक्षधर शक्तिहरू अहिले भेटिँदैनन्। काठमाडौँमा अनिश्चितकालीन आन्दोलन सुरु गरेका उनीहरूले अब नयाँ आन्दोलन सुरु गर्ने तयारी त गरिरहेको सुनिन्छ, तर त्यसले मूर्त रूप पाउन सकेको छैन। राज संस्था पक्षधर शक्तिहरूको आन्दोलन कता हरायो र उनीहरू के गर्दैछन्, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिमखडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कता हरायो त तपाईँहरूको आन्दोलन? तपाईँहरू त व्यवस्था ढाल्छौँ, अब यो संविधान ढाल्छौँ, अनिश्चितकालीन हाम्रो आन्दोलन हो, यो काठमाडौँ केन्द्रित आन्दोलन भनेर काठमाडौँमा आउनुभएको थियो। 3 दिनपछि बेपत्ता, कहाँ हराउनु भयो?
आन्दोलन हराएको छैन, आन्दोलनले गति लिइरहेको छ। तपाईँहरू हरायो र एक थरी मान्छे तुइयो भन्छन्। आन्दोलन उमेर पुग्यो, वैश्यक भयो।
देखिनु परेन आन्दोलन।
आन्दोलन पहिलो कुरो त राजावादी र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नै आन्दोलन हो। यो कुरो आम नेपाली जनता दाजुभाइलाई हामीले बुझाउन नसकेर हामी अलि अप्ठ्यारोमा पऱ्यौँ। राप्रपा भनेकै किन आन्दोलन हो भने हामी यो मुलुकको संविधानको मूल मर्मसँग नै असहमत छौँ। त्यसको विरुद्धमा यो पार्टी स्थापना भएको छ। सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता र प्रदेश मूल मर्मसँग नै असहमत भएर स्थापित भएको पार्टी नै आन्दोलन हो भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ नि, त्यति बेलासम्म यस्ता खालका कुराहरू आन्दोलन हरायो, आन्दोलन तुइयो, आन्दोलन कता गयो भनेर भन्ने जिज्ञासाहरू आम नागरिकमा हुनु र तपाईँहरूले पनि सोध्नु अस्वाभाविक होइन।
यो तपाईँहरूले अब आफूलाई कसरी डिफेन्स गर्ने भनेर तर्क गर्ने एक ठाउँमा छ, तर तपाईँहरूले जो काठमाडौँमा सडक आन्दोलन गर्नुभएको थियो नि, यो व्यवस्था ढाल्छौँ भनेर अनिश्चितकालीन, जबसम्म यो गणतन्त्र ढल्दैन, जबसम्म यी राजनीतिक दलका नेताहरू जो गणतन्त्रमा विश्वास गर्छन् यिनीहरूलाई सहमतिमा ल्याइदैन, हाम्रो आन्दोलन रोकिँदैन, अनिश्चितकालीन आन्दोलन हो भनेर राप्रपा सहित सम्पूर्ण राज संस्था पक्षधर शक्तिहरू कहिले माइतीघर, कहिले बालुवाटार, विभिन्न ठाउँमा तपाईँहरूले आन्दोलन गरे होइन, कमल थापालाई लसर पसार पारे होइन। मैले त्यो आन्दोलनको कुरा गरेँ, त्यो कहाँ हरायो?
हरेक कुराको समय हुन्छ। यो आन्दोलनलाई त्योभन्दा अगाडि लान सक्ने जुन अवस्थालाई हामीले हेरिरहेका थियौँ। राज्यले के गरिदियो भने निषेधित एरिया घोषणा गर्यो र आन्दोलनकारीहरू अर्थात् यो राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र स्थापनाको लागि सुरु भएको आन्दोलनमा नेतृत्व गर्ने वर्गहरूको सोचाइ के हो भने एक थोपा रगत पनि कसैको नबगोस् र हामी मुठभेडको राजनीति गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर सुरुदेखि भनिरहेको कारणले गर्दा हामीले महानगरपालिकाभरि निषेधित क्षेत्र गरेपछि जब हामी त्यो फिल्डमा जान्छौँ, जाने बित्तिकै मुठभेड हुने अवस्था सिर्जना भयो। त्यो कुरो हामी चाहँदैनौँ, अहिले पनि चाहँदैनौँ हामी, किनभने भद्र अवज्ञा आन्दोलन गरेर शान्तिपूर्ण रूपमा पनि परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो।
अब तपाईँहरूले
त्यो मान्यतालाई अगाडि बढाउनको लागि केही समय आन्दोलन स्थगित गरिएको, दोस्रो चरणको आन्दोलनको लागि तयारी गरिरहेको मात्रै हो। आन्दोलन कतै हराएको पनि छैन, कतै लुकेको पनि छैन, कतै तुइएको पनि छैन। मैले अघि नै भने आन्दोलनले एउटा स्वरूप धारणा गरिसक्यो, अर्थात् वश्यक भयो, उमेर पुग्यो।
अब यो नेपाली जनतालाई तपाईँहरूले धेरै भ्रममा राख्नु हुँदैन।
अब
तपाईँहरूले अब यो स्वीकार गर्नुपर्छ कि हामी आन्दोलन गर्न सक्दैनौँ, त्यो हाम्रो तागत होइन, त्यो हाम्रो सामर्थ्य होइन। किनभने तपाईँहरूको काठमाडौँ केन्द्रित आन्दोलनपछि तपाईँहरूले के बताउनु भएको थियो? अब हामी 50 ठाउँमा निस्कन्छौँ। काठमाडौँमा प्रदर्शन गर्न आएका नेता कार्यकर्तालाई घर घर पठाउनु भयो, अब हामी जिल्ला जिल्लामा आन्दोलन गर्छौँ भन्ने तपाईँहरूको निर्णय थियो, भनाइ थियो, त्यो पनि देखिएन। तपाईँले सहज रूपमा अब यो स्वीकार गर्नुपर्छ, हामी यो व्यवस्थाप्रति विमति त राख्छौँ तर आन्दोलन गर्ने सामर्थ्य राख्दैनौँ।
यो स्वीकार गर्नु पर्यो। अब
होइन, तपाईँले अहिले पनि मैले भनेको कुरालाई स्पष्ट बुझ्नु भएन। अहिले काठमाडौँको 138वटा वडामा हामी जनजागरण अभियानमा जाँदैछौँ, त्यही कुरो लिएर जाँदैछौँ। अस्ति भर्खर काठमाडौँ जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला कार्य समितिको संयुक्त बैठकले हामी 138वटा वडामै जनजागरण अभियानमा जाँदैछौँ भने अरू जिल्लामा पनि आन्दोलनको तयारी हुँदैछ। र आन्दोलन गर्नको लागि कुनै पनि कुरा अगाडि बढाउनको लागि त्यसले समय सापेक्ष वातावरण पनि बन्नुपर्ने। र मैले अघि नै भने हामी मुठभेडबाट अत्यन्त टाढा छौँ, त्यो हुँदैन, गर्न हुँदैन भन्ने पक्षमा छौँ।
डराएर, राज्य पक्षसँग डराएर,
अब हरेक कुरा सोच्न सकिन्छ। आन्दोलनकारी डराएको कि राज्य डराएको, म तपाईँसँग सोध्न चाहन्छु।
तपाईँहरू डराएको त्यो त स्पष्टता देखियो नि।
किन
तपाईँहरूलाई मुद्दा लगाइदिने डर छ, कुटपिट हुने डर छ, आफ्ना नेता कार्यकर्ता घाइते भयो भने उपचार कहाँ गराइदिने त्यसको डर छ, 5 दिन काठमाडौँमा उनीहरूलाई राख्न सक्ने, भात खुवाउन सक्ने तागत तपाईँहरूको छैन। तपाईँका पार्टीकै वरिष्ठ उपाध्यक्ष महामन्त्रीको के हालत भयो, बल्ल तल्ल धरौटीमा रिहा भएका छन्, 50-60 दिन थुनेर अझै केही पनि थुनामा छन्। यो त तपाईँहरू भोगिरहनु भएको छ नि। तपाईँका उपाध्यक्ष र महामन्त्री भाग्या होइन, अदालतले बोलाउँदा पनि नगए होइन, उनका चाहिँ वकिलहरूले त्यहाँ धरौटीमा त्यो जरिमाना तिर्नु पर्यो होइन 50-50 हजार। यो पीडा त तपाईँहरूलाई छ नि। राज्यले तपाईँलाई निषेधाज्ञा तोकिदियो काठमाडौँभरि, तपाईँहरूको आन्दोलन सकियो। यो त स्वीकार गर्नु पर्यो नि।
निषेधाज्ञा तोड्दाखेरि मुठभेड हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
देखिएको छ विगतमा।
हो। अनि राज्य डराएको कि हामी डराएको? हामी सानो भए, शक्तिविहीन भएको भए राज्यले काठमाडौँको महानगरपालिकाभरि निषेधाज्ञा गर्नुपर्ने अवस्था आउँछ? यो राज्य त यति डरायो, यति काँप्यो, हामीले यसलाई मापन गऱ्यौँ। हेर्नुहोस् के मापन गऱ्यौँ भने यसको हैसियत कति रहेछ, कुन धरातलमा उभिएको रहेछ भन्ने आन्दोलनकारीहरूले, आन्दोलनकारी शक्तिले मापन गरिसक्यो। अब हुने आन्दोलनले ढाल दिन्छ, चिन्तै नगर्नुहोस्। यो मापनको केन्द्र थियो। तपाईँले अघि भन्नुभयो, तपाईँको जवाफ दिन बाँकी छ। उपत्यकामा कुनै पनि कार्यकर्तालाई भात खुवाउन र बसाउँछु भनेर ल्याएको होइन। तपाईँले भात खुवाउन नसक्ने, बसाउन नसक्ने भन्नुभयो, कुनै पनि कार्यकर्तालाई त्यो खालको उसमा आएको होइन। स्वतन्त्र रूपमा, स्वस्फूर्त रूपमा यो मुलुकको अवस्था देखेर, यो अवस्था व्यवस्था परिवर्तन नगरेसम्म यो मुलुकको अवस्था सप्रँदैन, नेपाली जनताकोले सहज रूपमा बाँच्न पाउने अवस्था रहँदैन भनेर आएका जनता हुन्। त्यसो भएर यसलाई व्यवस्थित हुन्छ।
तिनीहरूलाई काठमाडौँमा खाने बस्ने व्यवस्था कसले गर्यो?
सो आफैले गर्नुभयो उहाँहरूले, कसैले गरे
राप्रपाका नेता कार्यकर्ता त्यति धनी छन् काठमाडौँमा आएर पुरा चाहिँ सुविधा सम्पन्न होटलमा बसेर आन्दोलन गर्न सक्ने?
होइन। हाम्रा साथीहरू धनी पनि छन्, गरिब पनि छन्।
कुरा नलुकाउनुहोस् है।
तपाईँ धनी हुनुहुन्छ भने तपाईँले मलाई सहयोग गर्नुहुन्छ। धनी पनि छन्, गरिब पनि छन्, सबै तहका साथीहरू छन्, सबै तहका कार्यकर्ताहरू छन्।
तपाईँहरूले पैसा उठाउनुभयो, त्यसो भए तपाईँहरूले पैसा उठाउनुभयो।
आन्दोलनको विषयमा एक रुपियाँ एक पैसा कतै पनि उठाइएको छैन। यो म दावाका साथ भन्छु, कतै पनि उठाइएको छैन। र खर्चै गर्नु परेन, कसैलाई पाल्नु परेको छैन, केही गर्नु, किन पैसा उठाउने भन्नुहोस् न। यातायातको सुविधा अब काठमाडौँभित्रको कुरा गर्नुहुन्छ भने आफआफले व्यवस्थापन गरेर साथीहरू आउनु भएको छ,
यस्तो हजारौँ नेता कार्यकर्ताहरू काठमाडौँमा तपाईँहरूले बोलाउनु भएको छ, गाडीका गाडी आएका छन्, तपाईँहरूका मान्छे पनि ठिकै थिए, उपस्थितिलाई हामी नजरअन्दाज गर्दैनौँ। ती मान्छेलाई बस्ने खाने व्यवस्था गर्दा खर्च हुँदैन?
उहाँहरूले आफैले गर्नुभयो, कसरी खर्च हुँदैन? खर्च त हुन्छ नि।
10 करोडको कुरा छ तपाईँको पार्टीमा, 10 करोड काण्ड के हो?
कसैले 10 करोड भन्ला, कसैले 20 करोड भन्ला, कसैले 50 करोड भन्दा, म त करोडै नदेखे मान्छे हेर्नुहोस्। अब करोडको कुरा सुन्दा त सातो जाला,
तपाईँको नाम पनि जोडिया छ है।
नदेखे मान्छेसँग जोडेर के अर्थ हुन्छ र?
काठमाडौँमा वितरण गर्ने तपाईँ, पूर्वमा वितरण गर्ने पार्टी एकजना प्रवक्ता, म नाम लिन चाहन्न, पश्चिममा वितरण गर्ने महामन्त्री, अनि टपमा यसो कोअर्डिनेटर गर्ने पार्टीको महामन्त्री, यसका कारण अध्यक्ष र महामन्त्री बीच फाटो आएको। यो कुरो त राप्रपाभित्र, राज संस्था पक्षधर शक्तिहरूभित्र जहाँ पनि छताछुल्ल भइसक्यो।
अब यो केही मान्छेहरूलाई यो आन्दोलनसँग रिस भएर वा आन्दोलनमा कोही क्रियाशील भए, सक्रिय भन्ने भयो भने देख्न नसकेर त्यहीँभित्र भएका कुनै तत्त्वहरूले भनेका हुन सक्दछन्। त्योभन्दा बाहेक कुनै किसिमको आर्थिक कारोबार, आर्थिक परिचालन भएको छैन। स्वस्फूर्त रूपमा साथीहरू आउनु भएको छ, स्वस्फूर्त रूपमा जोडिनु भएको छ र फेरि बोलाउँदा नै आउनुहुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। फेरि पार्टीले वा आन्दोलन समितिले आह्वान गर्दाखेरि पनि आउनुहुन्छ।
नै 10 करोडको सत्यता के हो?
मैले त सुनेकै छैन, आज भर्खर तपाईँबाट सुने,
यो त तपाईँहरू भन्नुहुन्छ नि, तपाईँबाट सुने भनेर।
सुनेकै तपाईँबाट छ कहीँबाट आएको स्रोत भने देखाइदिनुहोस् न, मेरो नि अलिअलि भाग आउँछ कि म त्यहाँ यसो हिसाब किताब गर्छु।
मैले तपाईँकै पार्टीका नेताहरूबाट सुनेको, पत्र पत्रिकामा छताछुल्ल छ, बाँड्नेहरूमध्ये एउटा तपाईँ पनि हो काठमाडौँमा, मैले भने भर्खरै।
अब पत्र पत्रिकामा होइन, कसैले गर्यो होला भन्यो होला, त्यो भन्दैमा ती कुराहरू हुँदैनन्। हेर्नुहोस्, अफवाह फैलाउने, दुष्प्रचार गर्ने मनसाय हुन्छ एक थरीको, त्योभन्दा बाहेक अरू कुनै कुरा होइन।
हिसाब किताब नमिल्दा अध्यक्ष र महामन्त्री बीच टसल, यही कुराको पारदर्शिता भएन।
त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूले हिसाब किताब खोज्नुभयो कि माग्नुभयो कि गर्नुभयो कि थाहा भएन मलाई।
यसको समीक्षा तपाईँहरूले बैठकमा गर्नु नै हुन्न। आन्दोलन भयो, यत्रो खर्च भयो, मान्छेहरू आए गए, आन्दोलन सफल हुन सकेन, तपाईँहरूको समीक्षा बैठक खै?
होइन, आन्तरिक रूपमा पार्टीले समीक्षा गरे होला र आन्दोलन समितिले पनि समीक्षा गर्यो होला र हामीले काठमाडौँमा पनि अस्ति समीक्षा गऱ्यौँ। हाम्रो जिल्लाका साथीहरूलाई बोलाएर, म काठमाडौँको अध्यक्ष भएर धेरै ठुलो कुरा गर्नु भएन, काठमाडौँमा पनि हामीले समीक्षा गऱ्यौँ र हाम्रा साथीहरूको उत्साहपूर्वक सहभागिता रह्यो र काठमाडौँका जनताको पनि उत्साहपूर्वक सहभागिता रह्यो। जो स्वतन्त्र नागरिक हुनुहुन्थ्यो, जो अन्य विचारसँग हुनुहुन्थ्यो, कुनै धार्मिक सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो, कुनै अभियानसँग आबद्ध हुनुहुन्थ्यो, तर सबै साथीहरूको उत्साहपूर्वक सहभागिता रह्यो। त्यसमा हामीले हार्दिक हार्दिक धन्यवाद दियौँ, उहाँहरूलाई हार्दिक आभार प्रकट गऱ्यौँ र आगामी दिनमा पनि राष्ट्रवादी आन्दोलन, राष्ट्रप्रेमी आन्दोलन, देशप्रेमी कार्यक्रममा सधैँभरि सहयोगको अपेक्षा गरे हामीले निर्णय पनि गऱ्यौँ। त्यस भएर
तपाईँहरू फुटिसक्नुभयो, राज संस्था पक्षधर शक्तिहरू फुटिसक्नुभयो। काठमाडौँकै एउटा पार्टी प्यालेसमा तपाईँका नेताहरू, थुप्रै प्रदर्शनकारी कार्यकर्ताहरू जम्मा हुनुभयो होइन? त्यहाँ कमल थापालाई बोल्नै दिएन, हो हल्ला, भाषणबाजी, राजेन्द्र लिङ्गदेन जानु नै भएन। के को समीक्षा? समीक्षा गर्ने वातावरणै छैन, नेताहरूमा एकअर्काप्रति विश्वासै छैन, ट्रस्ट छैन। यो स्थिति भइसकेपछि अब तपाईँहरू नयाँ आन्दोलन गर्ने भन्नुहुन्छ फेरि। पहिला त नेताहरू मन माझामाझ हुनु पर्यो नि।
काठमाडौँको नवदुर्गा पार्टी प्यालेसमा समीक्षा बैठकमा बोल्न नदिएको पनि होइन। वास्तविक कुरो के हो भन्नुहुन्छ भने त्यहाँ उपस्थित भएका तमाम कार्यकर्ताहरू आन्दोलनलाई अगाडि लानु पर्यो, तत्काल अगाडि बढाउनु पर्यो, मुभमेन्टमा जानु पर्यो, त्यो निर्णय गर्नुहोस् भन्ने आवाजभन्दा बाहेक केही होइन। त्यो आवाजलाई साथीहरूले के भन्नुभयो भने यहाँ विवाद भयो, यहाँ चर्को भयो, यहाँ बोल्न दिएनन्, यी आदि कुरै होइन। तमाम युवा साथीहरूलाई मै थिएँ त्यहाँ उपस्थिति, करिब करिब 5 बजेसम्म मैले तिनै साथीहरूसँग बसेर छलफल गरेँ। त्यो कार्यक्रम सकिसकेपछि पनि युवा साथीहरूसँग बसेँ, उहाँहरू नयाँ योजना बनाएर जानुपर्छ दाइ, यसरी जानु हुँदैन भन्ने उहाँहरूको भनाइ छ। वास्तवमा उहाँहरूको जोसलाई म अहिले पनि सम्मान गर्छु, त्यो युवाहरूको जोसलाई म अहिले पनि सम्मान गर्छु, तर त्यो जोससँगै होस पनि राख्नुपर्छ भनेर भन्न चाहन्छु।
युवाहरूको आवाज के प्रस्फुटित भइरहेको छ राज संस्था पक्षधर शक्तिहरूमा भने अब यो आन्दोलनको नेतृत्व बुढाहरूबाट हुँदैन, युवाले गर्नुपर्छ।
होइन, नेतृत्व त जसले गरे पनि हुन्छ, नेतृत्व गरेर अगाडि बढे भयो नि, जो युवा अगाडि बढे नि हुन्छ,
नेतृत्व गर्छु भन्ने घरमा लट्ठी टेकेर बस्ने त्यसरी हुन्छ?
त्यसमा आपत्ति छैन। हेर्नुहोस्, कतिपय परिस्थिति कस्तो हुँदो रहेछ भने नयाँ भाँडो सानो हुँदा सबै चिज नहटाउँदा पुरानो बाउले किनेर ल्याएर राखिदिए घरा घ्याम्पो हुन्छ नि, त्यो घ्याम्पो खोजेर त्यो भित्र चाहिँ सबै चिज अटाउने वातावरण बनाउनु पर्दो रहेछ।
घ्याम्पो प्वाल परेको छ भने
प्वाल परेको छ भने फेर्ने, प्वाल नपरेको घ्याम्पो फेर्नु पर्दैन,
नवराज सुवेदीको घ्याम्पोमा प्वाल परिसकेको रहेछ नि।
त्यो प्वाल नपरेको घ्याम्पो फेर्नु पर्दैन। त्यो विषयमा कसरी प्वाल पर्यो?
नवराज सुवेदीले संयुक्त जनआन्दोलन समितिको नेतृत्व लिनुभयो, यो आन्दोलनको उहाँ संयोजक भएपछि तपाईँहरूको आन्दोलन टुङ्गोमा पुग्न सकेन। प्रमुख कुरा उहाँको नेतृत्व नै भएन, उहाँप्रति नै असहमति हो, नेताहरूको पनि असहमति, उहाँ आफू पनि सक्रिय हुन सक्नु भएन, नयाँ पिँढीका कार्यकर्ताले उहाँलाई चिन्दै चिन्दैनन्, को हो नवराज सुवेदी, अनि यस्तो व्यक्तिलाई तपाईँले संयोजक बनाउनु भयो, आज उहाँलाई फेर्नुपर्छ भन्ने दबाब छ।
तपाईँहरूको कुरा के लाग्यो भने मलाई हेर्नुहोस्, यो राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने आन्दोलन यो अस्ति 4 दिन मात्रै भएको हो, त्यो 7 दिन मात्रै भएको हो। 62 63 पछि हामी निरन्तर रूपमा त्यही आन्दोलनमा छौँ।
नवराज सुवेदी कहाँ थिए?
उहाँ आफ्नो ठाउँमा हुनुहुन्थ्यो, उहाँ पार्टीमा हुनुहुन्थ्यो।
बीचबाट उठाएर ल्याएर संयोजक बनाए होइन?
को बिचबाट उठ्यो, अगाडिबाट उठ्यो, पछाडिबाट उठ्यो, त्यो सवालै होइन। कुरा के भने अहिले उहाँको कारणले आन्दोलन बिग्रियो, उहाँको कारणले आन्दोलन तुइयो भन्न सक्छ? सुहाउँछ?
सत्य हो नि, सत्य हो नि।
कसरी सक्यो? हामी 62 63देखि आन्दोलनलाई निरन्तर दिएर आएका छौँ, कति बेला प्राप्ति गऱ्यौँ त?
नवराज सुवेदीकै कारण तपाईँको पार्टीमा विग्रहको स्थिति आयो।
होइन, सुन्नुहोस्, होइन, पार्टीमा बिग्र आउनु नआउनु कुरो होइन। मैले अहिले तपाईँलाई भने नअटेपछि ठुलो भाँडो चाहियो, ठुलो भाँडो खोज्दा त्यहाँ पुग्या हुनसक्छ, मलाई थाहा छैन।
ठुलो भाँडो त राप्रपा हो नि, ठुलो भाँडो राप्रपा होइन।
अनि नवराज सुवेदी राप्रपा होइन?
उहाँले त अनुशासन कमिटीको संयोजक हुनुहुन्थ्यो, छाडेर हिँड्नुभयो, राप्रपा परित्याग गरेर हिँड्नुभयो, उहाँ राप्रपा परित्याग गरिसक्नुभयो।
राप्रपा हो कि होइन? राप्रपा हो कि होइन? पहिला सुन, पहिला राप्रपा हो कि होइन मलाई त्यो भन्नु।
पहिलाको कुरा के गर्ने?
तत्कालीन अवस्थामा जब उहाँ चाहिँ आन्दोलन परिचालन समितिको संयोजक हुनुको दिनसम्म उहाँ राप्रपा हो कि होइन? हो कि होइन?
संयोजक भएको दिन राप्रपा त्याग्नुभयो,
त्याग्नुभयो त सबै साथीलाई समेट्ने वातावरणले त्याग्नुभयो नि। राप्रपाले मात्रै नेतृत्व गरेर आन्दोलन सफल हुने भइदियो त हिजो अस्ति नै हामी गर्थ्यौँ नि, गरिरहेकै थियौँ नि।
अनि त्यसको नेतृत्व पार्टीको अध्यक्षले गर्ने कि अनुशासन समितिको संयोजकले गर्ने? अध्यक्ष मातहतको मान्छेलाई नेतृत्व दिने, अध्यक्ष हेरे हेरे, अनि पार्टीमा चाहिँ विवाद आउँदैन?
यो विवादको कुरै होइन, हाम्रो अध्यक्षज्यूले पनि स्वीकारेको, सबैले स्वीकारेको कुरा हो, यसमा विवाद गरिरहनु पर्ने कुरै छैन। हेर्नुहोस् के भने
तत्कालिक अवस्थामा स्वीकारिएको छैन। रविन्द्र मिश्र र धवल शमशेर मात्रै गएका छन्, राजेन्द्र लिङ्गदेन जानु भएको छैन। यो त्यो भित्रको कटु सत्य हो। यो त तपाईँले समीक्षा गर्नु पर्यो नि। तपाईँ जहाँ घाउ भएको त्यसलाई चाहिँ तपाईँ मलमपट्टि गर्न छोडेर, त्यसको सर्जरी गर्न छोडेर त्यसलाई चाहिँ पन्छाएर हिँड्ने,
होइन, यो उपचारै भइसक्यो, यो उपचार भइसकेको कुरोमा तपाईँ फेरि डोराइरहनुहुन्छ।
घाउ लागेको कुरा त स्वीकार्नु पर्यो नि त।
उपचार भइसक्यो होला, तपाईँले भने जस्तै कतिपय कुराहरू नमिल्न सक्दछन्, कतिपय कुराहरू नहुन सक्दछन्, मैले भने जस्तै नहुन सक्दछ, तर हामी विचारसँग आबद्ध हो कि होइन? हामी यो सिद्धान्तसँग आबद्ध हो कि होइन? हामी यो नीति सिद्धान्त विचार स्थापित गराउनको लागि लागेका हो कि होइन? त्यस कारणले गर्दा कसले नेतृत्व लिन्छ कसले लिँदैन भन्ने भन्दा पनि हामी सबै एक भएर यो भ्रष्ट व्यवस्थालाई अन्त्य गर्ने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि कठाघरमा उभ्याउने हो, त्यसको लागि आन्दोलन हो, नेपाली जनताको लागि आन्दोलन हो, यो पार्टीको लागि मात्रै आन्दोलन होइन।
भनेपछि नवराज सुवेदीलाई फेर्न जरुरी छैन, नेतृत्व उहाँकै हो अब पनि।
त्यो नेतृत्व मैले बनाउने होइन। हेर्नुहोस्, मैले देखेको कुरा के हो भने हामीले विवाद गरेर होइन, एकताबद्ध भएर जानुपर्दछ। जसलाई सबैले स्वीकार्छन् त्यसलाई बनाउने हो, सबैलाई स्वीकार्नु पर्यो नि।
तर उहाँमाथि पनि प्रश्न उठ्यो नि त। अब नवराज सुवेदीले नेतृत्व गर्न सक्नु भएन, उहाँ बुढो हुनुभयो,
एक्लै गर्ने भए त एक्लै गर्दाखेरि त राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै गरे पनि भयो, गरिरहेकै पनि छौँ हामी। राप्रपा नेपालले छुट्टै आफ्नो कुरा गरिरहेकै छ, केशरबहादुरजीको आफ्नो संस्थाले गरिरहेकै छ, अभियानले गरिरहेकै छ, शिवसेना नेपालले गरिरहेकै छ, आफ्नो ठाउँबाट आफूआफूले गरिरहेकै छन्। तर सबै अटाएर एउटै भएर जाने वातावरण बन्दाखेरि जुन परिस्थिति सिर्जना भयो र नवराज सुवेदीलाई नेतृत्व दियो र त्यसलाई सबैले स्वीकारेर अगाडि बढाएको त हो नि। कसैले
स्वीकारे, तर उहाँले नेतृत्व गर्न सक्नु भएन। न उहाँ आफू सडकमा जान सक्नुहुन्छ। सडकमा जाने बेलामा नवराज सिंहखडा गइदिनु पर्ने, राजेन्द्र लिङ्गदेन गइदिनु पर्ने, कमल थापाले कुटाइ खाइदिनु पर्ने, केशरबहादुर विष्ट गइदिनु पर्ने, उहाँ चाहिँ मञ्चमा बसेर लट्ठी मात्रै टेकेर बस्ने। मैले अनादर गर्न खोजेको होइन, तपाईँको पार्टीभित्र उठेको आवाजलाई मात्रै मैले यहाँ राखिदिएको हो।
होइन, आवाजहरू उठ्नु ठिक हो, तर एकजना सडकमा जानु र एकले हजारौँ हजार तान्न सक्नुको खुबीको कुरा गर्नुपर्छ। उहाँ जानु र नजानुको सवाल होइन। सबै अट्दाखेरि बढ्छन् भन्ने कल्पना गरेर बनाइएको त हो नि। सबै अट्दाखेरि उहाँलाई बनाउँदा सबै अट्न सकिन्छ भनेर बनाइएको हो। त्यो अटिरहेको अवस्था परिस्थितिले गति लिन्छ, समयले गति लिन्छ।
गति लिएन, गति लिएन आन्दोलनले।
हेर्नुहोस्, गति लिने भनेको कुरा तपाईँले यो युवाहरूको कुरा जस्तै हो, तपाईँ नि युवै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
युवै हो नि, शङ्का छ र?
किनभने सुरु गरेपछि इन्ड भइहाल्नुपर्छ भन्ने होइन।
होइन, तपाईँहरूले आफैले घोषणा गरे होइन, टुङ्गोमा नपुगुन्जेल यो आन्दोलन रोकिँदैन। अब अनिश्चितकालीन आन्दोलन भनेर सबैलाई भने तपाईँहरूले होइन, 4 दिनपछि स्थगन गर्ने अनि यो भ्रम फैलाउने,
एक हप्तासम्म हामीले काठमाडौँमा मुभमेन्टहरू गऱ्यौँ र अहिले पनि आन्दोलन निरन्तर छ भनेर तपाईँलाई मैले अघि पनि निवेदन गरिसकेँ। अहिले हामी सबै जिल्लाहरूमा अर्थात् काठमाडौँका हरेक वडाहरूमा हामी यसलाई निरन्तरता दिइरहेका छौँ।
कहिलेबाट फेरि सडकमा आउने त?
अहिले बर्सातको समय छ, सरकार लग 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 कामेर सबै महानगरपालिकाभरि चाहिँ कर्फ्यू लगाएको अवस्था छ। हेर्नुहोस् न, हामी त करिब करिब 35% सफल भइसक्यौँ, अब 65को बाँकी छ। हामीले यो तयारी गर्दै गर्दा हामी 50मा पुग्छौँ, ओर्लिएपछि 100।
एउटा सत्य के हो भने तपाईँहरूको आन्दोलन कसरी दबाउने, तपाईँहरूलाई कसरी ठिक पार्ने भनेर सरकारले राम्रोसँग बुझेको छ। तपाईँले भन्नुभयो नि कर्फ्यू, निषेधाज्ञा लगाइदिए पुग्दो रहेछ। निषेधाज्ञा लगाउने, ऊ एउटा कुनामा तोकिदिने, त्यहाँ जाऊ, अन्यत्र आयो भने तिमीमाथि धरपकड हुन्छ, तिमीलाई मुद्दा लगाइन्छ, तिमीलाई पानीका फोहोर हालिन्छ, तिमीलाई असुर ग्यास हालिन्छ। यो भनेपछि तपाईँहरू डराइहाल्नुहुन्छ। तपाईँहरूलाई त्यही काफी छ कि केही गर्नै पर्दैन।
अनि के गर्ने त? हामीले मुठभेड गरेर हत्या नै गर्नुपर्ने, रगतै बगाउनु पर्ने
नेपालमा व्यवस्था परिवर्तनको निम्ति मुठभेड नभएको एउटा आन्दोलन देखाइदिनुहोस् त मलाई।
होइन। सबै नेपालको उदाहरण हेरेर हुँदैन, मुठभेड नभइकन परिवर्तन भएका ठाउँहरू पनि छन्, त्यसलाई नि हेर्नुहोस् न।
तपाईँले महात्मा गान्धीको कुरा गरेर हुन्छ अब यहाँ?
मुठभेड हुनसक्छ
तपाईँ नेपालमा व्यवस्था परिवर्तन गर्दै हुनुहुन्छ कि विदेशमा होइन? तपाईँले चाहिँ यहाँका राजनीतिक दलहरूका प्रवृत्ति कस्ता छन्, काङ्ग्रेस एमाले जो सरकारमा छन् उनीहरूले कस्तो सोच राखिरहेछन्, कस्तो व्यवहार, उनीहरू तपाईँलाई मुद्दा लगाउने, तपाईँलाई घाइते बनाउने, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई झिनीझ्याम्टा गरेर बोकेर हिँड्ने, अनि तपाईँहरू भन्नुहुन्छ हामी हेरेर बस्छौँ परिवर्तन हुन्छ।
होइन, हेरेर बस्छौँ होइन, हामी त्यसलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउँछौँ। अहिले पनि भनिरहेको छु, हामीले गर्ने आन्दोलन शान्तिपूर्ण हुन्छ। हामीले गर्ने आन्दोलन एक थोपा पनि रगत नबग्ने अवस्थामा लैजानु पर्दछ। किनभने चाहे राष्ट्रसेवक कर्मचारी, प्रहरीहरू, सुरक्षा निकायका मान्छे होस्, चाहे आन्दोलनमा जाने कुनै पनि नागरिक होस्, त्यो बराबर हो। त्यस कारणले गर्दा त्यता जानु हुँदैन, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र आन्दोलनले स्वरूप पनि ग्रहण गर्छ, यहाँ परिवर्तन पनि हुन्छ। के नेपाली जनता यही भ्रष्ट व्यवस्था, यही भ्रष्टाचारीहरूलाई टुलु टुलु हेरेर आफ्ना सन्ततिहरूलाई विदेश पठाएर घरमा बुढाबुढी बाबुआमा, नाबालक सन्तानहरू यहाँ राखेर हेरेर बसिरहन सधैँ तयार होला?
कहिलेबाट भन्नुहोस् त? तपाईँहरूको दोस्रो चरणको आन्दोलन कहिलेबाट?
अब हामी विश्लेषण गर्दैछौँ।
रोपाइँ सक्ने, दसैँ तिहार मनाउने
विश्लेषण पहिलो कुरो त हेर्नुहोस्, पहिला कुरो त बाँच्नको लागि अन्न चाहिन्छ हो, चाहिन्छ चाहिँदैन? रोपाइ त सक्नै पर्छ। हामी किसानमा करिब करिब 66-76% नेपालीहरू किसानमा आश्रित छन्। त्यति आश्रित हुँदाहुँदै पनि यो मुलुकमा खाद्यान्न आयात गर्नुपर्ने अवस्था सिर्जना भएको छ यो राज्यको कुकर्मले गर्दा। अहिले पनि तपाईँको च्यानलबाट एउटा कुरो आग्रह गर्छु, रोपाइ त सक्ने यो नालायक सरकारले रासायनिक मलशब्द उपलब्ध गराउन सकेका छैन। यस्तो सरकारलाई नेपाली जनताले टुलु टुलु हेरेर बसेर यो व्यवस्थालाई बोकिरहन्छन् भने भ्रष्टाचारले चरम सीमा नाघेको छ। नेपालमा रोजगारी नपाएर न्यूनतम रोजगारीको लागि, न्यूनतम रकम प्राप्त गर्ने रोजगारीको लागि मलेसिया र खाडी मुलुक दौड्नु परेको छ। हरेक क्षेत्र, शिक्षा, न्याय, कानुन, प्रशासन, कुनै पनि क्षेत्रमा नेपाली जनताले भरोसा गर्न सक्ने अवस्था छैन। अनि यो व्यवस्थालाई हेरेर नेपाली जनता ठुलो ठुलो हेरेर बसिरहने होला।
नै तपाईँहरूको पनि द्वैत चरित्र छ नि, यो व्यवस्थाको विरोध गर्ने तर त्यही व्यवस्था अन्तर्गत संसदमा बसेर तलब भत्ता खाने, यो व्यवस्थाको विरोध गर्ने, संसदीय समितिको नेतृत्व लिने तलब भत्ता खाने, सङ्घीयताको विरोध गर्ने, सभामुख हुने, मन्त्री हुने, होइन? तपाईँहरूमाथि पनि त दबाब छ नि, ती सबै छोडेर आउनुहोस् भन्ने, छोड्न किन नसक्या?
होइन, सबै छोडेर आउनुहोस् भन्ने दबाब जुन कुरो छ, आम नेपाली जसले जसले यो कुरोलाई भनिरहनु भएको छ म त्यसको सम्मान गर्छु। तर हामी सडकमा प्रदर्शन गरिरहँदा त्यहाँ भएको व्यतिथिमाथि बोल्ने प्रतिनिधि त छ हाउसमा, त्यहाँ छाती ठटाउने मान्छे त छ हाउसमा।
तपाईँहरूको यस आफूलाई रक्षा गर्ने अनेक तर्कहरू तपाईँ खोजेर बस्नुहुन्छ है।
रक्षा नै होइन, यथार्थ कुरा हो त्यो।
विरोध किन गर्ने त? त्यसो तपाईँ संहिताको विरोध गर्ने किन? संहिताको विरोध गर्ने हो भने प्रदेशबाट आफ्ना सभामुख फिर्ता गर्नु पर्यो, मन्त्री फिर्ता गर्नु पर्यो, त्यहाँका सांसद फिर्ता गर्नु पर्यो। यो गणतन्त्रको विरोध गर्ने हो, यो व्यवस्था ठिक छैन, राज संस्था भन्ने हो भने संसदबाट तपाईँका सांसदहरूलाई राजीनामा गराएर सडकमा ल्याउन सक्नु पर्यो। त्यहाँ बसेर तपाईँ चाहिँ त्यही डुङ्गामा हिँड्ने, त्यही डुङ्गामा प्वाल पार्ने,
तपाईँले बुझ्नै भएको छैन कि बुझेर मलाई क्वेसन गरिरहनु भएको छ कि हामी यो व्यवस्था परिवर्तन गर्न लागेका होइन। हाम्रो नीति सिद्धान्त विचार हाम्रो विधान यो व्यवस्थासँग असमय छ होइन कि होइन? यो व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ? दुईटा बाटा छन्। एउटा बाटो निर्वाचनमा दुई तिहाई बहुमत ल्याएर परिवर्तन गर्न सकिन्छ, त्यसलाई पनि हामीले अवलम्बन गरिरह्यौँ। त्यसलाई अवलम्बन गर्नको लागि हामी स्थानीय निकायमा प्रदेशमा चुनाव लडाएनौँ भने राष्ट्रिय सभामा प्रतिनिधित्व हुँदैन, राष्ट्रिय सभामा प्रतिनिधित्व भएन भने संविधान संशोधन हुँदैन। कसरी बुझाउँ म तपाईँलाई यो कुरा? आम नेपाली दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, हाम्रो चाहनाले हाम्रो रहरले मात्रै होइन, हाम्रो परिस्थिति र बाध्यता छ।
ठिक छ, त्यो बाटो हो भने
अर्को बाध्यता हेर्नुहोस्, अर्को कुरो हामी आन्दोलनबाट परिवर्तन गर्न सक्छौँ। दुइटै बाटोलाई हामीले अवलम्बन गरिरहेका छौँ, यसलाई स्वीकारेका छैनौँ। गणतन्त्र, धर्मनिरपेक्षता, प्रदेश सङ्घीयता हामीले यसलाई स्वीकारेका छैनौँ। जो राजावादी, राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रभक्तहरू हुनुहुन्छ त्यो सबैलाई गोलबद्ध गरेर प्रहार गर्ने नै हो।
यो 72को संविधान तपाईँहरू मान्नुहुन्छ कि नै?
72को संविधानका ती बुँदा बाहेक हामीले मानेका छौँ त, यसलाई सहकार्य गरेका छौँ त, कसो मानेका छैनौँ?
हो, त्यही भनेको मैले।
हामीले सहकार्य गरेका छौँ
तपाईँहरू यो संविधान मान्नु भएको छ, यो संविधानसँग सहकार्य गरेर अघि हिँड्नु भएको छ, अनि यो संविधानको विरोध गर्नुहुन्छ
बिल्कुल। त्यो संविधानमा त्यो बुँदाहरूको विरोध गरेर संविधानले दिएको अधिकार प्रयोग गरेका हो हामीले।
हो। त्यसको निम्ति हो भने संशोधनको माध्यमबाट आफ्नो चाहिँ सङ्ख्या पुर्याउनुहोस्, गर्नुहोस्।
दुइटै माध्यमलाई अवलम्बन गर्न सकिन्छ। हेर्नुहोस्, संविधानले स्वतन्त्र रूपमा बिना हात हतियार भेला हुने, जुलुस गर्ने, नारा गर्ने अधिकार दिएको छ। तर यो सरकार त्यो संविधानभन्दा माथि गएर डराएर कर्फ्यू निषेधाज्ञा जारी गर्छ।
तपाईँहरूको एउटा अर्को क्षमता के देखिएन भने, भन्न त तपाईँहरू भन्नुहोला यो हाम्रो आन्तरिक मामिला हो, हामी आफ्नै नेताहरू देशकै जनताको अभिमत लिएर परिवर्तन गर्ने हो भन्ने, तर नेपालमा परिवर्तनको निम्ति छिमेकी राष्ट्रहरू, म टाढा पुग्न चाहन्न, कम्तीमा छिमेकी राष्ट्रहरूको पनि साथ लिने, समर्थन लिने, एउटा विश्वास लिने त्यो देखिन्छ। विगतमा त यात्रै गर्थे नि, यहाँबाट गएर नेपालमै आएर नेताहरूको घरमा भाषणै गरेका छन् नि परिवर्तनको बेलामा विदेशी नेताहरूले। तपाईँहरूको त सम्बन्धै रहेनछ।
अनि त्यही बाटोमा हिँड्ने हो भने हामीले यो गणतन्त्रवादीहरूलाई गलत भन्न सुहाउँछ र? तपाईँ जति जति बेला जसको साथ र सहयोगले नेपालमा परिवर्तन भयो, नेपालले के के गुमायो त्यो हेर्नुहोस् न, के के गुमायो? कोशी गुमायो, गण्डकी गुमायो, महाकाली गुमायो,
त्यो समीक्षा गर्दाखेरि त राजाको पालाको पनि आउँछ, त्यतातर्फ नजाउँ।
ल्याउनुहोस् न होला धेरै कुराहरू।
हो, मैले भने प्रत्येकको कालखण्डमा राजाको पालामा होस् या गणतन्त्रवादीहरूको पालामा होस्, प्रत्येकको पालामा केही न केही सम्झौताहरू भएका छन् र ती सम्झौताहरूमा नेपालले केही न केही क्षति भोग्नु परेको छ।
तर होइन, जब जब यहाँ
यो समीक्षा हामी गर्दै गरौँला। तर जहाँसम्म त्यहाँ परिवर्तनको कुरा छ, तपाईँहरूले यो देशमा परिवर्तन गर्नको निम्ति, आफू अनुकूलको व्यवस्था ल्याउनको निम्ति छिमेकीहरूको सद्भाव समर्थन त लिनुपर्ने होइन।
छिमेकीहरूको सद्भाव रहोस् भन्ने हाम्रो धारणा छ। छिमेकीहरू पनि नेपालमा शान्ति र स्थिरता होस्, नेपालको विकासले मात्रै छिमेकीहरूको प्रगति हुन्छ, यो कुरो मित्र राष्ट्रहरूले बुझ्नुपर्दछ। र अर्को कुरो, मित्र राष्ट्रको प्रत्यक्ष हस्तक्षेपमा यो मुलुकमा परिवर्तन हामी चाहँदैनौँ, त्यो स्पष्ट छ। नेपाली जनताको तागतमा, नेपाली जनताको बलमा, नेपाली जनताको हैसियतमा यो परिवर्तन हुनुपर्छ र गर्नुपर्छ र गरिन्छ पनि।
अब नेपाल हिन्दू राष्ट्र, राजासहितको प्रजातान्त्रिक व्यवस्था कहिले हुन्छ त?
समय आएपछि,
के हो त्यो समय? तपाईँहरूको आफ्नो टाइमलाइन हुँदैन, तयारी हुँदैन?
समय आएपछि। अब यो कुरो तपाईँले कहिले हुन्छ भनेर ज्योतिष होइन, म
समय त यो पनि समय हो,
आइरहेछ,
अहिले हामी कुरा गरिरहेको यो पनि समय हो।
यो पनि समय हो, यसले पनि यसलाई मद्दत गरिरहेको छ। तपाईँको र मेरो कुराले पनि हिन्दू राष्ट्र ल्याउनको लागि, राजासहितको प्रजातन्त्र स्थापना गर्नको लागि, यो सङ्घीयता फ्याल्नको लागि, जुन प्रदेशको खारेजीको लागि यसले पनि मद्दत गरिरहेको छ। त्यसो भएर के भने समय सबभन्दा बलवान हुन्छ। मैले आग्रह गरेको छु सम्पूर्ण दलका नेताहरूलाई, अहिले पनि बिग्रिसकेको छैन, सम्झिनुहोस्, यो मुलुकमा संवैधानिक राज संस्थासहित हिन्दू राष्ट्र कायम गरेर अगाडि जानु पर्दछ। सबै नेताहरू एक ठाउँमा बसेर कसैलाई पनि निषेध नगरिकन गोलमेज सम्मेलन गर्नुहोस्। त्यसले मात्रै मुलुकको हित हुन्छ, नत्र मुलुकको स्वाभिमान गिरेको छ, अर्थतन्त्र तहस नहस भएको छ। कुनै क्षेत्रमा पनि नेपाली जनताले विश्वास गर्ने ठाउँै छैन। चाहे यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूले भाषण गरिरहेका कुराहरू हुन्, चाहे पूर्व प्रधानमन्त्रीहरूले बोलिरहेका कुरा हुन्, त्यसले नेपाली जनताको पेट भरिने र नेपाली जनताको जिज्ञासा पुरा हुने अवस्था छैन। सबै एक ठाउँमा गरेर मुलुकलाई निकास दिन सकियो भने फड्को मार्न सकिन्छ, विकास हुन सक्दछ भन्ने मेरो आग्रह हो। म सबैलाई यो आग्रह गर्न चाहन्छु, अन्यथा ठुलो हुरी बतासले बगा उडाउन पनि सक्छ। सुरु भएको छ नि, ठुलै माछा पनि पक्रने सुरु भएको छ नि, त्यसमा कोही पनि बस्दैन। त्यसले के हुन्छ? कत्रो विद्रोह होला, नेपाली जनता कसरी उठ्लान्?
तपाईँले त धम्की दिनुभयो नि, हाम्रो व्यवस्था आएपछि के गर्छौँ भनेर,
धम्की होइन, हाम्रो व्यवस्था हो यहीँ सुरु भइसक्यो त।
त्यसमा तपाईँहरूको रोल छ कि?
हाम्रो सरकारमा उहाँहरू हुनुहुन्छ, हाम्रो रोल हो, तर कुनै न कुनै अदृश्य शक्तिको खेल छ भन्ने मलाई लाग्दछ।
अदृश्य शक्तिको खेलका कारण ठुला माछाहरू।
अदृश्य शक्ति, ठुला माछाहरू भित्र पस्ने बेला आउँदैछ, सबैले याद गर्नुपर्दछ। भोलि परिसकेपछि पश्चाताप गरेर चाहिँ केही अर्थ हुँदैन। निश्चित रूपमा त्यो बाटोमा मुलुक अगाडि बढ्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँको अध्यक्ष नवराज सुमखडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.